हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा पर जन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। पोल्यो पोल्यो काँडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावदङ्गे कुरुक्षेत्रे तावता पतिवस्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माधव परिपूजकेभ्यं त्वमेश्वरी देव चराचरचम श्रीकृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब आज फेरि श्रीमतभागवत महापुराणको नवम स्कन्धको 22औं अध्यायमा पाठ पारायण गर्न गएछु। अथम द्वाविंशो अध्याय। ओम श्री हरे नमः। श्री शुकोवाच। मित्रे सुदिवसानं शतमासं सतो जस सुतो नृपः उदासं सदेवस्थां सोमानं जन्तु जन्मं कृतः। तस्यं पुत्रशतं तेषां यवीनां प्रेशतं सुतं द्रुपदो द्रौपदी तस्यं धृष्टद्युम्नाद्रयं सुतः। धृष्टद्युम्न राष्ट्रं धृष्टकेतु भार्यां पञ्चालका इमे यो जमिनी सुतो हान्यं ऋचं सवर्तशरणं तपस्यां सूर्यकन्यायां कुरुक्षेत्रं पते कुरु परिक्षेत्रं सुरजुनाचानं एतमेषां कुरु सुतः। श्रोत्रुं वसो न धनुषतानं चतुर्थनं ततं कृते वसुतानं परिचरो वृद्धाद्रं तम मुखाल तसत् कुशालं बलं बलायस्थानं ग्रतचेषितां पादचं चेतिपा वृद्धकाचां कुरु वयस्थानं भूतत्मस्यनां तत्सुतः। जङ्घे सत्यहितो मत्यं पुष्पवासं सुतो जगु अन्येषयां यापि भार्याणां सकते मे बृहं द्रथातः। ते मात्रा वैरुत सृष्टे जरया चाविसन्धिते जीव जीवे जीवेतिं क्रीडयां जरासन्धो भवस्तसु। ततः सदा सहदेवो भूत सोममा पृथ्वीसुचं स्रवा परिचेतं सर्वेतु न तो नाम जाहव। ततो विदुरं तथा वास्तं सार्वभौम समतो भवत्। जयसेनं तनास्तनुराधिकोस्तं युतो आभूतः। तदश्चं क्रोधनास्थानां देवादिति तिथिरं मुख्यं च ऋषयस तस्यं दिलीपो भूतं प्रति परस्तस्यं चात्मजः। देवापि सन्तनुतस तस्यं बाह्ये बाह्यकमिति चात्मजा पितृराज्यं परेजन्यं परित्यज्यं देवापिस्तु वनं गता ववचा न सन्तु राजा प्राणङ्गं महर्षिणं संसजितः। यं यं काराभ्यं स्मृतसतीं जीर्णयौवनं मेतिषे शान्तिं प्रोति चैवानां कर्मणां तेन सन्तनु समाद्वासं त्रताच्यं न वर्षं यदा विभो। सन्तनु ब्राह्मणारुक्तं परिव्यक्तां यं ग्रहभुखं राज्यं देहाग्रह जायासु पुरा पुरराष्ट्रं विवृद्धय यममोतो द्विजै ज्येष्ठं छन्दयामासं सुब्रवीतः। तन्मन्त्रियं प्रभृति चैवं विश्ववाज्यं व्रति सुतो गृहा। वेदबाधातिबाधानां वैदधा देवो बवर्संह।
देवाप्रियो गमासतायं कलापग्राममाश्रितः सोमवंशे कलौ नष्टे कृतादौ स्थापयिष्यते। बाह्येकात् सुतदत्तुभूतं भूरि भूरिं सुतास ततः सलसं सन्तनोररासीनं गङ्गायां भीष्म आत्मवान् सर्वधर्मं विदां श्रेष्ठो महाभागवतं कवे। वीरयूथा ग्रहणानिशं रामोऽपि युधि तोषितः सन्तनोदार्या सकन्यायां जङ्घे चित्राङ्गतं सुतः। विचित्रं प्रिये श्रावारजो नाम्रां चित्राङ्गनो हत। यस्यां पराशरातानं च वर्षणो हरे कला। वेदगुप्तो मुनिकृष्णो यदुहमिरास्तनाज्ञां एतं शोभेस्थानं पहिलादिनं भगवानं बादरायणम्। महापुत्राय शान्ताय परं गुह्यमिदं जगौ विचित्रं प्रियोथो बाहं काशीराजं सुते बलात्। स्वयंवरं धरा सोपाने ते अम्बिकां बालिके वे तयोरासक्तनदयो गृहेतो यच्छमणामृतः। क्षेत्रे प्रदर्श्यं वै भातृ मातृक्तुं बादरायणं धृतराष्ट्रं च पाण्डव च विदुरं चामजीवनजनं गान्धार्यां धृतराष्ट्रं जङ्घे पुत्रशतं नृप तत्र दुर्योधनं ज्येष्ठो दुःशला चापि कन्यका सापन्न मैथुनं रोषण्यं पाण्डुकोत्यं महारथा जाता धर्मानिलेन्द्रिभ्यं युधिष्ठिर मुखासहस्रय नकुल सहदेव मान्द्रां नासत्य श्रेयो द्रौपद्यां पञ्च पञ्चभ्यं पुत्रास्यं पितरो भवन्। युधिष्ठिरात्मनं प्रतिविन्दनं श्रुतं सेनो विदोकरान् अर्जुनाशं छूतकृतेषु शतानिकस्तु नाकुले। सहदेवो सुतो राजनं श्रुतकर्मं तथा परे युधिष्ठिरातो पौरव्यां देवकोतं घटोत्कचः। भीमसेनादे डिम्बायानां काल्यां सर्वगता तस्यं स देवासुतत्रोथो विजयासुतं पार्वती करेणुमत्यानां नकुलो निरमित्रं तथार्जुनं इरावन्तं मूल्यायां वैसुतायां बहुवाहनं मणिपुरपत्यं सोऽपि तत्पुत्रं पुत्रिकासुत तव तातं सुभद्रायामवितारु जायत। सर्वातिरं थरे देशम् उत्तरायां ततो भवान् परिक्षीणेषु कुरुषु द्रोणेशं ब्रह्म तेजसा त्वं च कृष्णानुभावेन सजीवो मोचितोऽन्कातः। तमेवेतनदास्थानं जनमेतं सरपूर्वका श्रुतसेनी सेनो भीमसेनम् उग्रसेनं प्रियवान् जनमेधसत्त्वानां विदितां तक्षकानिधनं गतं सर्पाणं वै सर्पयागाग्रो स होस्यति रोषान्वितः। काममेषु पुरोधाय दूरं दूरमगष्टमेशवान् समन्तं पृथिवी सर्वां जित्वां यच्छति चातवरये। तस्य पुत्रं सदा शतानीको यज्ञबल्लाशं त्रथिपठम् असत्रज्ञानं क्रियाज्ञानं शौनकाल्प परेशमिति सहस्राणि कलशतपुत्रं पुत्र चैवं वाश्रममेध च असीमं कृष्णं तस्य यामिनेवि चक्रं कस्तु तत्सुतः। गदाहङ्गे हस्त्यं नदा कौम सौभाग्यं साधु वस्यते। उत तस्तं चित्ररथं तस्थानं मातकथं विरथं सुतः। तस्माचं वृष्टिमास्तस्यं सुसेणु तथं महीपते। सुनीतस्य तं भवितां निर्दतोच्छं सुखी नल। परे परे पल्लवं सुतस्थानं मेधावी सुनयात्मजः निर्पदचो ततो दुर्वासातिस्थानं मर्तिजनयस्यते। तिमे बृहतास्तथा नामाख्यातं तानीकं सुजाद सदा शतानि कदानां दुर्शमनस्थानं तथा परं बहिनर दण्ड दण्डपाणि निर्वृतस्यं क्षेत्रमा क्षेमको भविता नृप ब्रह्मक्षेत्रस्य वै प्रौतं वंशो देवसि समस्कृतः क्षेमकं प्रायं राजनां समस्तां प्रतयसि वै कलौ अथं भागजरा धराजानो भवेतारो वदामि ते भवेता स देवस्यं माजारे यश्च श्रुत्वा तदो युतासुरं युतपासापि निरमित्रोतं तत्सुतः सुनक्षेत्रं सुनक्षेत्रात्रं वृतसेनो ततं कर्मजितः ततं श्रुतं जयायास्मि सुचितस्यं भविष्यति क्षेमोस्तं सुव्रतस्यं स्मार्तं समत्र सूत्रं समस्ततः धूमसेनोस्तं सुमति सुबलो जनिता ततः सुनीतं सत्यजितस्तं विश्वजितस्ते प्रोजय ब्राह्यर्द्रं थाचं भूपालं भार्यं सहस्रतत्तु सर्वरम्। इति श्रीमद्भागवते महापुराणे नवम स्कन्धे दिवो साक्षात् यो वसवर्णं नामं द्वाविंशो अध्यायों। श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमद्भागवत महापुराणको नवम स्कन्धको 21औं अध्यायमा 22औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा सुखदेवजीले भन्नुहुन्छ, हे राजन, दिवोदासबाट मित्रसेनुको जन्म भयो र मित्रयुका स्वयं सुधा सहदेव र सोमजक चार छोरा भए। सोमकका 100 छोरा थिए। यिनमा जन्तु सबभन्दा जेठा र पृषद सबभन्दा कान्छा थिए। पृषदका छोरा द्रुपदका द्रौपदी छोरी धृष्टद्युम्न आदि गरिएका छोरा भए। धृष्टद्युम्नका छोराको नाम धृष्टकेतु थियो। भम्यार्सको वंशमा उत्पन्न भएका यी सबै राजा पाञ्चाल कहिन्थे। अजमीढको ऋक्ष नामक अर्को छोराबाट संवरणको जन्म भयो। संवरणको विवाह सूर्यकी कन्या तपस्वीसित भयो। यिनैको गर्भबाट कुरुक्षेत्रका स्वामी कुरुको जन्म भयो। कुरुका परीक्षित सुधन्वा जन्हु निषद्वासम नाम गरेका चार छोरा भए। सुधन्वाबाट सुहोत्र, सुहोत्रबाट चयन, चयनबाट कृति, कृतिबाट उपरिचर वसु र उपरिचर वसुबाट बृहदत्र आदि छोरा उत्पन्न भए। यिनमा बृहदत्र, कुशाम्ब, मत्स्य, प्रयत्र ग्रह र चेदी आदि चेदी देशका राजा भए। यिनका बृहदबाट कुशाग्रमको, कुशाग्रमबाट ऋषभको, ऋषभबाट सत्यहितको, सत्यहितबाट पुष्पवानको, पुष्पवानबाट जहु नामका छोरा उत्पन्न भए। बृहत् र अर्की रानीको घरबाट एउटा शरीरको दुई टुक्रा उत्पन्न भए। आमाले ती दुवै टुक्रालाई बाहिर फ्याँक्न लगाइन्। त्यही बेलामा जरा नामकी राक्षसले जीवित हौ जीवित हौ भन्दै भन्दै खेल गरे जस्तो गरेर ती दुवै टुक्रालाई जोडिदिन्। यसरी जोडिएको बालकको नाम जरासन्ध भयो। जरासन्धबाट सहदेव, सहदेवबाट सोमापी, सोमापीबाट श्रुतश्रवा भन्ने छोरा जन्मे। कुरुका छोरा परीक्षितको कुनै सन्तान भएनन्। जन्हुबाट सुरथ नाम गरेका छोराको जन्म भयो। सुरथका विरुद्धका सार्वभौम, सार्वभौमका जयसेन, जयसेनका राधिका र राधिकाका अयुत भन्ने छोरा भए। अयुतबाट क्रोधन, क्रोधनबाट देवतिथि, देवतिथिबाट ऋष्य, ऋष्यबाट दिलीप, दिलीपबाट प्रतीप नाम गरेका छोरा जन्मे। प्रतीकबाट देवर्षि शन्तनु बाहेक तीन छोरा भएर यिनमा देवापी चाहिँ आफ्नो बाबुको राज्य छाडेर वनतिर लाग्नुभयो। यसै कारणले यिनका भाइ शन्तनु राजा भए। पूर्व जन्ममा शन्तनुको नाम महाभिष थियो। यस जन्ममा पनि उनले जसलाई हातले छोइदिन्थे त्यसले बुढो भए तापनि फेरि जवानी भइहाल्थ्यो। साथसाथै परम शान्ति समेत पाउँदथ्यो। यही कारणले गर्दा यिनको शन्तनु नाम भएको हो। र यस एकचोटि 12 वर्षसम्म शन्तनुको राज्यमा इन्द्रले जलको वर्षा नगर्दाखेरि ब्राह्मणहरूले उनलाई भने, आफ्ना दाजु देवापी भन्दा अघि विवाह अग्निहोत्र र उनी छँदाछँदै राज्य भोग गरेकोले हजुरलाई परिपेत्ता हुनुभएको छ, त्यसैले हजुरको राज्यमा वर्षा नभएको अब राजधानी र राज्यको हितका लागि झट्टै दाजुलाई राज्य फिर्ता गरिदिनुहोस् भन्दाखेरि ब्राह्मणहरूले यसो भइसकेपछि शन्तनुले वनमा गएर दाजु देवापीलाई राज्य स्वीकार गर्ने अनुरोध गर्नुभयो। तर शन्तनुका मन्त्रीले यो भन्दा पहिले नै एक थरी बाहुनलाई उनी कहाँ पठाइसकेका थिए। यी ब्राह्मणहरूले स्वार्थ सिद्धिका लागि भनेका पाखण्ड मतको पोषण गर्ने वाक्यद्वारा मोहित भएर देवापी वेद मार्गबाट भ्रष्ट भई वेदको निन्दा गर्न लाग्नुभयो। यस प्रकारसँग वेद विरोधी भएकोले उनी राज्यको अधिकारदेखि वञ्चित हुन जानुभयो र शन्तनुको राज्यमा वर्षा हुन लाग्यो। देवापी अहिले पनि योग साधन गरिरहेका छन् र योगीहरूको प्रसिद्ध निवास स्थान कलाग्राममा बस्दछन्। कलियुगमा चन्द्रवंशको विनाश भएपछि यिनले सत्ययुगको प्रारम्भमा बिहे गरेर यस वंशलाई लोप हुन दिने छैन। शन्तनुका भाइ बाहिरी कटबाट सोमदत्तको जन्म भयो। सोमदत्तका भुरी भुरी श्रोवाका शैल नामका तीन छोरा भए। शन्तनुद्वारा गङ्गा नामकी पत्नीको गर्भबाट नैष्ठिक र ब्रह्मचारी भीष्मको जन्म भयो। यिनी धर्मज्ञहरूमा सर्वश्रेष्ठ, भगवानका परम प्रेमी भक्त, परम ज्ञानी र संसारका सम्पूर्ण वीरहरूका अग्रगण्य नेता थिए र अरूको त कुरै भएन। यिनले युद्धमा आफ्ना गुरु परशुरामलाई समेत सन्तुष्ट गराएका थिए र शन्तनुद्वारा माझीको छोरी सत्यवतीको गर्भबाट चित्राङ्ग र विचित्र वीर्य नाम गरेका दुईवटा छोरा भए। चित्राङ्गद्वारा चित्राङ्गकै नाम गरेको एउटा गन्धर्वले मारिदियो। सत्यवतीको गर्भबाट कुमारी अवस्थामै पराशर जितद्वारा साक्षात् भगवानका अंश स्वरूप स्वयं भगवान श्रीकृष्ण द्वैपायन व्यासजी अवतरणीय हुनुभएको थियो। वेदको उनैले रक्षा गरेका हुन् र उसैसित मैले यो श्रीमतभागवत पुराणको अध्ययन गरेको हो र मेरा पिता भगवान व्यासजीले पहिला पहिला आदि गरिएका आफ्ना शिष्यहरूलाई यो परम गोपनीय अत्यन्त रहस्यमय पुराणको अध्ययन नगराएर मलाई नै यसको निम्ति योग्य अधिकारी ठहर्याउनु भएको भयो, किनकि एक त म उहाँको छोरो, दोस्रो शान्त स्वभावको अध्ययन नगराए मलाई यस शान्त स्वभावको समेत थिएँ। शन्तनुका अर्का छोरा विचित्र वीर्यले भीष्मद्वारा स्वयंवरबाट बलजबस्ती गरेर हरेर ल्याएका काशीरामकी पत्नी कन्या अम्बिका र अम्बालिकासित बिहे गरे। आफ्ना यी दुई पत्नीमा अत्यन्त अशक्त भएकोले क्षयरोगले ग्रस्त भएर उनको मृत्यु भयो। आमा सत्यवतीले भनेकोले भगवान व्यासजीले सन्तान नभएका आफ्ना भाइका स्त्रीहरूबाट धृतराष्ट्र, पाण्डु र विदुर नामका छोराहरू उत्पन्न गराएर गर्नुभयो र हे राजन, धृतराष्ट्रको बिहेद्वारा गान्धारीको गर्भबाट 100 छोरा उत्पन्न भए। दुर्योधन यिनका सबभन्दा जेठा छोरा थिए। यी बाहेक दुशला नामकी एउटी छोरी पनि थिइन्। श्रापले गर्दा पाण्डु त्रिसितको सहवासले गर्न पाउन्नथे। यसै कारणले उनकी पत्नी कुन्तीको गर्भबाट धर्म, वायु, इन्द्रद्वारा क्रमशः युधिष्ठिर, भीमसेन र अर्जुन नामका तीन महारथी छोरा उत्पन्न भए। पाण्डुकी अर्की रानी माद्रीद्वारा अश्विनी कुमारहरूद्वारा नकुल सहदेवको जन्म भयो। यिनै पाँच पाण्डवहरूद्वारा द्रौपदीको गर्भबाट तिम्रा पाँचजना काकाहरू उत्पन्न भए। हे राजन, युधिष्ठिरबाट प्रतिबिन्दित, भीमसेनबाट श्रुतसेन, अर्जुनबाट सुकीर्ति, नकुलबाट शतानिक तथा सहदेवबाट श्रुतकर्मा भएर यी बाहेक युधिष्ठिरकी पौरवी नामकी स्त्रीबाट देवक, भीमसेनको हिडम्बबाट घटोत्कच र कालीबाट सर्वगत सहदेवकी पर्वत कुमारी विजयाबाट सुहोत्र तथा नकुलकी करेणुमतीबाट निर्मित्र उत्पन्न भए। अर्जुनद्वारा नागकन्या उलुपीको गर्भबाट इरावान र मणिपुरका राजाकी कन्याको गर्भबाट बहुवाहन। यी बहुवाहन अर्जुनका छोरा भए तापनि मावलीपट्टिकै सन्तानमा यिनको गणना हुन्थ्यो, किनकि यताबाट जन्मेको छोरो त लिने हुँ भनेर मणिपुरका राजाले छोरी दिएको थियो। अर्जुनकी सुभद्रा नामकी रानीको गर्भबाट तिम्रा पिता अभिमन्युको जन्म भएको हो। यिनी कर्ण आदि गरिएका सबै अर्जुनकी सुभद्रा नामकी रानीको गर्भबाट तिम्रा पिता अभिमन्युको जन्म भएको हो। यिनी कर्ण आदि गरिएका सबै सर्वतीर्थका परास्त गर्ने महावीर योद्धा थिए। अभिमन्युद्वारा उत्तराको गर्भबाट तिम्रो जन्म भएको हो र अश्वत्थामाद्वारा प्रेरित भएको ब्रह्मास्त्रले गर्दा कुरुवंशको विनाश हुनै लागेको थियो, अर्थात् गर्भमा तिम्रो पाप जान लागिरहेको थियो। तर भगवान श्रीकृष्णले आफ्नो प्रभावले तिमीलाई त्यस मृत्युबाट जीवित राखेर बचाउनु भयो। परीक्षित, जनमेजय, श्रुतसेन, भीमसेन र पराक्रमी उग्रसेन तिम्रा यी छोराहरू अहिले सामुन्नेमा छन्। तक्षकहरूको विषले तिम्रो मृत्यु भएको सुनेपछि जनमेजय अत्यन्त क्रोधित भएर सर्प यज्ञका आगोमा अनेक सर्पहरूको हवन गर्नेछन्। यिनले कामशेष गोत्रमा उत्पन्न भएका तुर नामक ऋषिलाई पुरोहित बनाएर अश्वमेध यज्ञ गर्नेछन् र सबैतिरबाट सम्पूर्ण पृथ्वीमा विजय प्राप्त गरी यज्ञहरूद्वारा भगवानको आराधना गर्नेछन्। जनमेजयका छोरा शतानिक याज्ञवल्क्य ऋषिबाट तीन वेद र एवं कर्मकाण्डको तथा कृपाचार्यबाट सहस्र अस्त्र विद्याको शौनकादिबाट आत्मज्ञान प्राप्त गरी परमात्मामा लीन हुनेछन्। शतानिकाका सहस्र सानिक, सहस्रनामीका अश्वमेघका असीम कृष्ण र असीम कृष्णका छोरा नेवी चक्र हुनेछन्। हस्तिनापुर यमुनामा डुबेपछि यिनी नेवी चक्र कौशाम्बी नगरीमा गएर सुखसँग बस्नेछन् र नेवी चक्रका छोरा चित्ररथ, चित्ररथका कविरथ नामका छोरा हुनेछन् र कविरथबाट वृष्टिमानको, वृष्टिमानबाट राजा सुशेषणको, सुशेषणबाट सुनीतको, सुनीतबाट निच्चसुको र निच्चछुबाट सुखिनलको जन्म हुनेछ र सुखिनलको परिपल्व, परिपल्वको सुनय, सुनयको छोरो मेधावी हुनेछ र मेधावीबाट निर्पञ्जयको, निर्पञ्जयबाट दुर्वाको, दुर्वाबाट तिमीको जन्म हुनेछ र तिमीबाट बृहद्रथबाट सुदास, सुदासबाट शतानिक, शतानिकबाट दुर्दमन, दुर्दमनबाट बहिनरम नाम गरेका छोरा उत्पन्न हुनेछन्। बहिनरको छोरो दण्डपणि, दण्डपणिको छोरो को निम्ति र निमितको छोरो क्षेमक हुनेछन् र यस प्रकारसँग मैले तिमीलाई ब्राह्मण र क्षत्रिय दुवैको उत्पत्ति स्थान सोम वंशको वर्णन सुनाए। ठुला ठुला ऋषि र देवताहरू पनि यस वंशको सत्कार गर्दछन्। यो वंश कलियुगमा राजा क्षेमको साथसाथै समाप्त हुनेछन्। अब म भविष्यमा हुने मगध वंशी राजाहरूको नाम सुनाउँदछु। जरासन्धको छोरो सहदेवबाट मार्जारी, मार्जारीबाट श्रुतवा, श्रुतवाबाट आयु, आयुबाट निर्मित नाम गरेका छोरा हुनेछन्। निर्मित्रको सुनक्षेत्र, सुनक्षेत्रको वित्रसेन, वित्रसेनको कर्मजित, कर्मजितको सुतजन्य, सुतजन्यको विप्र र विप्रको छोराको नाम सुचित हुनेछ र सुचितबाट क्षेम, क्षेमबाट सुव्रत, सुव्रतबाट धर्मसूत्र, धर्मसूत्रबाट धुमसेन, धुमसेनबाट सुमति, सुमतिबाट सुबलको र जन्म हुनेछ। सुबलका छोरा सुनीत, सुनीतका सत्यजित, सत्यजितका विश्वजित, विश्वजितका रिपुञ्जय छोरा हुनेछन् र बृहद्रथको वंशमा उत्पन्न भएका यी सबै राजाहरूको शासनकाल कलियुगमा 1000 वर्षसम्म रहनेछ र अनि यस वंशको लोप हुनेछ भनी समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आजलाई बिदा। जय श्री राधे।